श्रीमन्नारायणम शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित 3 महिने वैदिक फलित ज्योतिष अर्थात् पाराशरी ज्योतिषमा यस तालिममा सहभागीहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले हिजो डे 1 को कोर्स कन्टेन्ट अध्ययन गऱ्यौँ। डे 1मा हामीले ज्योतिष भनेको के हो, ज्योतिषका विधाहरू के के हुन्छन् र के को आधारमा हामीले फलादेश गर्छौँ, यसको ज्योतिषको चाहिँ महत्त्व के हो, ज्योतिषले गर्ने के हो भन्ने विषयमा हामीले चाहिँ छोटो चाहिँ हामीले चर्चा गऱ्यौँ है। त्यो जान्नु हामीलाई आवश्यक छ। भगवान्कै मुखारविन्दबाट व्यक्त भएका, प्रकट भएका कुराहरू पाराशर ऋषिले लिपिबद्ध गरेर एउटा उपहार स्वरूप हामीलाई प्रदान गर्नुभएको छ। त्यो ज्ञानले हामीले जगतको कल्याण, मानव कल्याण र सारा यो सृष्टिको कल्याण गर्न सक्छौँ। ज्योतिष भनेको एउटा पेसा मात्रै नभइकन यो अरूको जिन्दगीलाई बेटर बनाउन सक्ने, अरूको दुःखको नाश गर्न सक्ने चाहिँ एउटा विद्या हो, त्यो ज्ञान हो। त्यो हुनाले हामीले यसलाई गहन रूपमा अध्ययन गर्नुपर्छ र विशेष गरेर वैदिक फलित ज्योतिष अर्थात् कुनै पनि धार्मिक अथवा आध्यात्मिक कर्ममा हामीले जान्नै पर्ने कुरा भनेको जुन वैदिक पञ्चाङ्गमा भएका तिथि, बार, योग, नक्षत्र, करण आदि कुराहरूको चाहिँ नि हामीलाई जानकारी हुनु नितान्त आवश्यक हुन्छ। ज्योतिष भइसकेपछि हामीले मुहूर्त पनि हेर्नुपर्ने हुन्छ, साइतहरू हेर्नुपर्ने हुन्छ, लग्न हेर्नुपर्ने हुन्छ र त्यसै गरी कुनै पनि व्यक्तिको फलादेश अर्थात् उसको जिन्दगीमा के घटनाहरू घट्न सक्छ, कस्तो जीवन हुन सक्छ र त्यसलाई चाहिँ त्यसमा भएका दोषहरू हटाउनको लागि के के उपायहरू गर्नुपर्छ भन्ने कुराहरू हामीसँग ज्ञान हुनुपर्छ र हामीले त्यसैलाई नै मध्यनजर राखेर हाम्रो पहिलो महिना हामी बेसिक लेभल अनि त्यसपछि दोस्रो र तेस्रो महिनामा हामीले एडभान्स लेभलको कोर्सहरू अध्ययन गर्छौँ। हामीले छोटो समयमा धेरै ज्ञान दिन सकियोस् भन्ने उद्देश्यले हामीले यसलाई नेपाली भाषामा मात्रै हामीले अध्ययन गर्छौँ। अब हामीले श्लोक र श्लोकको पदार्थ त्यसको चाहिँ व्याख्या गर्दै जाने गयौँ भने यो कोर्स चाहिँ एक वर्षको पुग्छ। जति यो ज्ञान छ यति ज्ञान दिनको लागि एक वर्ष लाग्छ। त्यो हुनाले हामीले यसलाई नितान्त नेपाली भाषामा हामीले अध्यापन गराउँछौँ। र आज हामीले डे 2 को क्लास अन्तर्गत है पदमजी अनि त्यसै गरी अनिताजीहरूको लागि चाहिँ एउटा बोनस छ कि उहाँहरूले फेरि यो सब्जेक्ट यो कुराहरू रिपिट गर्न पाउनु भएको छ। हामीले यसलाई काउन्टिङ गर्दैनौँ, हामीले हिजोबाटै फेरि डे 1 गनेर हामी 90वटा क्लास गर्छौँ। त्यो हुनाले तपाईँहरूलाई कुनै लस हुँदैन, रिपिट हुन्छ, त्यसले तपाईँहरूलाई फाइदा गर्छ। अब हामीले हिजो ज्योतिष र ज्योतिषका विधाहरू, ज्योतिष के हो, ज्योतिष के को लागि, ज्योतिषबाट के गरिन्छ भन्ने कुराहरू अध्ययन गऱ्यौँ। ज्योतिष त्यसै गरी हामीले तिथि, बार, योग, नक्षत्र, करणको बारेमा अध्ययन गऱ्यौँ है। त्यसको रेकर्डिङ भिडियो पनि उपलब्ध भइसकेको छ, त्यसको पिडिएफ पनि यहाँहरूले पाउनुहुन्छ। र आज दोस्रो दिन हामीहरूले राशिको यो चाहिँ कुनै पनि व्यक्तिको नामको पहिलो अक्षरबाट त्यसको राशि पत्ता लगाउने।
आज सेकेन्ड डे मान्छौँ गुरु हामी।
हजुर, हामीले सेकेन्ड डे मान्छौँ आज है, किनभने हजुर, सेकेन्ड डे लेख्ने, किनभने विवेकजी हिजोबाट जोइन हुनुभएको छ, त्यो हुनाले हामीले हिजोलाई फर्स्ट डे, आजलाई सेकेन्ड डे है।
आज सेकेन्ड डे लेखेँ है मैले त।
अब नामको पहिलो अक्षरबाट चाहिँ नि राशि पत्ता लगाउने तरिका है। राशिको पहिलो अक्षर बोधक चक्रमा चाहिँ हाम्रो के हुन्छ भने चु चे चोला ली लु ले लो अबाट चाहिँ जसको नाम सुरु हुन्छ तिनीहरूको चाहिँ मेष राशि हुन्छ। त्यसै गरी इ उ ए ओ बा बी भु बे भोबाट चाहिँ नाम उठ्ने व्यक्तिहरूको चाहिँ राशि वृष हुन्छ। त्यसै गरी का कि कु ग ङ छ के को हाबाट नाम उठ्ने व्यक्तिहरूको राशि मिथुन हुन्छ। हि हु हे हो डा डी do day डोबाट नाम उठ्नेहरूको राशि कर्कट।
मामी मु मे मो टा टी टु टे बाट नाम उठ्नेहरूको चाहिँ नि सिंह राशि। त्यसै गरी टो पा पी पु स अण ठ पे पो बाट नाम उठ्नेहरूको कन्या राशि। त्यसै गरी रा री रु रे रो ता ती तु ते बाट नाम उठ्नेहरूको तुला राशि हुन्छ। र तो ना नि नु ने नो या इ युबाट नाम उठ्नेहरूको वृश्चिक राशि। य यो भा भि भू धा फा डा भे बाट नाम उठ्नेहरूको धनु राशि। भो जा जी खी कु खे खो गा गी बाट नाम उठ्नेहरूको कुम्भ राशि, मकर राशि। त्यसै गरी गु गे गो सा सी सु से सो दाबाट चाहिँ नाम उठ्नेहरूको कुम्भ राशि। र दि दु थ ज झ य दे दो चाचीबाट नाम उठ्नेहरूको मीन राशि हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोला है। र राशिलाई क्रमबद्ध मेषदेखि मीनसम्मको राशिलाई अङ्कमा याद गर्नुहोला। मेष भनेको 1 है, अथवा 1 भनेको मेष, 2 भनेको वृष, 3 भनेको मिथुन, 4 भनेको कर्कट, 5 भनेको सिंह, 6 भनेको कन्या, 7 भनेको तुला, 8 भनेको वृश्चिक, 9 भनेको धनु, 10 भनेको मकर, 11 कुम्भ र 12 मीन राशि हुन्छन् है। यसरी 12 राशिलाई सङ्ख्यामा याद गर्नुहोला र यो अक्षरबाट नाम उठ्ने व्यक्तिहरूको चाहिँ राशि तत्त राशि हुन्छ भनेर चाहिँ यहाँहरूले याद गर्नुपर्ने हुन्छ। त्यसै गरी 27वटा योगहरू हुन्छन्। यो पञ्चाङ्गमा दिएको हुन्छ हरेक दिन कुन योग परेको छ भनेर, तर त्यहाँ छोटकरीमा दिएको हुन्छ। मतलब विष्कुम्भको बी, प्रीतिको प्री, आयुष्मानको आ मात्रै दिएको हुन्छ। त्यो हुनाले यो कुरा तपाईँहरूले जान्नको लागि मैले यहाँलाई देखाउँदैछु। योग बोधक है, यसलाई विष्कुम्भ आदि योग भन्छ है।
सानो।
विष्कुम्भ आदि योगमा चाहिँ नि 1 नम्बरमा विष्कुम्भ पर्ने भएको हुनाले विष्कुम्भ आदि भनेको विष्कुम्भबाट सुरु भएर वैकृतिसम्मका 27वटा चाहिँ योगलाई के भनिन्छ त भन्दाखेरि विष्कुम्भ आदि योग भनिन्छ है।
त्यति कति यहाँ सामान ल्याएर म सरले भन्नुभयो भनिरहेको।
म्युट गर्नु होला है, हल्ला छ भने। विष्कुम्भ आदि योगमा चाहिँ 1 नम्बरमा विष्कुम्भ, 1 नम्बरमा के हुन्छ त भने विष्कुम्भ, 2 नम्बरमा प्रीति, 3 नम्बरमा आयुष्मान, 4 नम्बर सौभाग्य, 5 नम्बर शोभना, 6 नम्बरमा अतिगण्ड, 7मा सुकर्मा, त्यसै गरी 8मा घृति, 9मा सुलम, 10मा गण्ड, 11मा वृद्धि, 12मा ध्रुव, 13मा व्याघात, 14मा हर्षण, 15मा वज्र, 16मा सिद्धि, 17मा व्यतिपात, 18मा वरियान, 19मा परिध, 20मा शिव, 21मा सिद्ध, 22मा साध्य, 23मा शुभ, 24मा शुक्ल, 25मा ब्रह्मा, 26मा इन्द्र र 27मा वैकृति गरी 27वटा योगहरू हुन्छन्। र कुन कुन योगहरू कस्तो हो त, त्यसको अर्थ के हो त भन्ने कुरा नै हामीले जान्नुपर्ने हुन्छ। किनभने कुन योगमा जस्तै यात्रा आदिका कुराहरू हुन्छन्, व्यक्ति जन्मियो, कुनै बालक जन्मियो, कस्तो योगमा जन्मियो होइन, त्यो कुरा जान्नको लागि हामीले त्यसको अर्थ पनि जान्नु पर्यो योगको। विष्कुम्भ भनेको विषको घडा, प्रीति भनेको प्रीति प्रदान गर्ने, आयुष्मान भनेको आयु बढाउने, त्यसरी चौथो नम्बरमा सौभाग्य भनेको सौभाग्य बढाउने, शोभना भनेको शुभ कार्य गराउने, 6 नम्बर अतिगण्ड भनेको अति बाधा दिने, 7 सुकर्म भनेको सत्कार्य गराउने, त्यसै गरी घृति भनेको धैर्यता दिने, सुलम भनेको दुःख कष्ट, गण्ड भनेको बाधा व्यवधान, गण्ड भनेको बाधा व्यवधान दिने, 11 वृद्धि भनेको उन्नति, 12 ध्रुव भनेको अटल, 13 व्याघात भनेको गहिरो चोट, 14 हर्षण भनेको प्रसन्नता, 15 वज्र भनेको चट्याङ, 16 सिद्धि भनेको कार्यसिद्धि, 17 व्यतिपात भनेको विपत्ति, 18 वरियन भनेको श्रेष्ठ उत्तम, 19 परिध भनेको दण्ड लौरो, 20 शिव भनेको कल्याण, 21 सिद्ध भनेको सफलता, 22 साध्य भनेको लक्ष्य, 23 शुभ भनेको राम्रो, 24 शुक्ल भनेको उज्जवल चम्किलो, 25 ब्रह्मा भनेको ज्ञान विज्ञान र 26 ऐन्द्र भनेको राजसी र 27 वैकृति भनेको केही दैववृत्ति। यी चाहिँ के हुन्छ भने यी योगहरूको अर्थ हो। त्यो हुनाले अब त्यसमा चाहिँ अशुभ योगहरू कुन कुन हुन् भन्दाखेरि विष्कुम्भ, अतिगण्ड, शूल, गण्ड, व्याघात, वज्र, व्यतिपात, परिध र वैकृति। यी चाहिँ के हुन्छ भन्दाखेरि अशुभ योगहरू हुन् है। यो चाहिँ पञ्चाङ्गमा पहिलो हरफमा जस्तो यो मात्रै दिएको हुन्छ, योगलाई त्यहाँ पुरा योग लेखिएको हुँदैन, यो मात्रै लेखेको चाहिँ यो विष्कुम्भ आदि योग हो। पछि चाहिँ नि योगा भनेर आनन्द आदि योग दिएको हुन्छ, त्यो अहिले तपाईँलाई मैले पञ्चाङ्गमा देखाउँछु है। अब आनन्द आदि योग हुन्छ अर्को। आनन्द आदि योग भनेको चाहिँ पञ्चाङ्गमा योगा भनेर चाहिँ लेखेको हुन्छ है। त्यहाँ चाहिँ नि त्यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। आनन्द एक नम्बरमा आनन्द आदि योग भनेको एक नम्बरमा आनन्द आउँछ है। आनन्द, कालदण्ड, धुम्र, धाता, सौम्य, ध्वंस, केतु, श्रीवत्स, वज्र, मुद्गर, छत्र, मित्र, मानस, पद्म, लुम्ब, उत्पात, मृत्यु, काण, सिद्धि, शुभ, अमृत, मुसल, गद, मातङ्ग, रक्ष, चर, सुस्थिर र प्रवर्धमान। यी चाहिँ आनन्द आदि योगहरू हुन् है। र यिनीहरूको अर्थ के हुन्छ त भन्दाखेरि आनन्द भनेको खुसी प्रदान गर्ने, कालदण्ड भनेको काल रूपी दण्ड है, मृत्यु समानको चाहिँ दुःख कष्ट, धुम्र भनेको धुवाँ, धाता भनेको ब्रह्माजी, सौम्य भनेको चाहिँ आनन्द, ध्वंस भनेको विध्वंस, केतु भनेको ग्रस्त, श्रीवत्स भनेको ऐश्वर्ययुक्त, वज्र भनेको वञ्चरो, मुद्गर मुङ्ग्रो, अस्त्र विशेष, छत्र छाता, मित्र साथी, मानस मन सम्बन्धी, पद्म विष्णु भगवानको हतियार विशेष, लुम्ब भनेको नष्ट हुने, गुप्त रहने, उत्पात भनेको चाहिँ नि एकदम अति गर्ने है, मृत्यु भनेको मरण, काँडा भनेको कान वा प्वाल परेको वा काग, सिद्धि सिद्धि प्रदान गर्ने, शुभ अमृत भनेको चाहिँ नि स्पष्टै छ, शुभ भनेको राम्रो भइहाल्यो, अमृत भनेको अति राम्रो, मुसल भनेको मुसल हतियार विशेष, गद भनेको विष वा रोग विशेष, मातङ्ग भनेको हात्ती, रक्ष भनेको लास, चर भनेको चलायमान, सुस्थिर भनेको स्थिर, प्रवर्धमान भनेको बढाउनेवाला। अब यिनीहरूको चाहिँ कुन कुन शुभ हुन् कुन कुन अशुभ हुन् त भन्दाखेरि यहाँ टेबल बनाएर दिएको छ। शुभमा चाहिँ आनन्द, दाता, सौम्य, केतु, श्रीवत्स, छत्र, मित्र, मानस, सिद्धि, शुभ, अमृत, मातङ्ग, चर, सुस्थिर, प्रवर्धमान यी शुभ हुन्। त्यसै गरी अशुभमा कालदण्ड, धुम्र, ध्वंस, वज्र, मुद्गर, पद्म, लुम्ब, उत्पात, मृत्यु, काँडा, मुसल, गद, रक्ष यति चाहिँ अशुभ योगहरू रहेका छन्। त्यसै गरी यी योगहरूको निर्माण कसरी हुन्छ त भन्दाखेरि बार र नक्षत्रको संयोजनबाट, जसरी यहाँ देख्न सक्नुहुन्छ, आइतबारदेखि शनिबारसम्मका बारहरू यसरी तेर्सो लाइनमा दिइएको छ। तेर्सो लाइनमा दिइएको छ है। यति चाहिँ बारहरू भए। यता 27वटा नक्षत्र छन्। यो 27वटा नक्षत्र यहाँहरूले सकभर याद गर्नुहोला। सातवटा बार र 27वटा नक्षत्रको संयोजनबाट योगको निर्माण हुन्छ। आनन्दादि योग, आनन्दादि योग गणना चक्र। योग कसरी बन्छ त, आनन्द योग कसरी बन्छ त भन्दाखेरि अश्विनी नक्षत्र र आइतबार एकै पटक परेको बेला आनन्द योगको निर्माण हुन्छ है। त्यसै गरी अश्विनी नक्षत्र छ, सोमबार छ भने रक्ष। अश्विनी नक्षत्रमा मङ्गलबार छ भनेदेखि अमृत। अश्विनी नक्षत्रमा मङ्गलबार छ भने अमृत। त्यसै गरी बुधबार, अश्विनी नक्षत्रमा बुधबार छ भने मृत्यु। त्यसै गरी अश्विनी नक्षत्रमा बिहिबार पऱ्यो भने मानस र अश्विनी नक्षत्रमा शुक्रबार पऱ्यो भनेदेखि चाहिँ नि वज्र र अश्विनी नक्षत्रमा शनिबार परेको छ अथवा शनिबार अश्विनी नक्षत्र परेको छ सौम्य योग हुन्छ। एवं क्रमले यो सबै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो सबै यसरी बार र नक्षत्रको संयोजनबाट बन्छ। तर यो तपाईँहरूलाई जानकारीको लागि हो। पञ्चाङ्गमा प्रष्टसँग त्यहाँ दिएको हुन्छ कुन बार अथवा कति गते कुन कुन योग परेको छ भन्ने कुरा, त्यो योग कति बजेसम्म परेको छ भन्ने कुरा पनि दिएको हुन्छ। अब तपाईँहरूको लागि महत्त्वपूर्ण विषय आयो, लग्नादि द्वादश भाव वा स्थान। लग्नादि द्वादश भाव वा स्थान। जसरी कुण्डलीमा यो कुण्डली हरेक व्यक्तिको कुण्डली यस प्रकारकै रहन्छ है। सबै मान्छेहरूको कुण्डलीको ढाँचा यही नै हुन्छ जुन यहाँ तपाईँले देखिराख्नु भएको छ है। यस्तो आयताकारको हुन्छ र यहाँ चाहिँ 12वटा कोठा हुन्छन् है। 12वटा कोठा हुन्छन् र यो 12वटा कोठामा चाहिँ यहाँ कुनै पनि अङ्क लेखिएको हुन्छ। मैले उदाहरणको लागि यहाँ मेष लग्नको कुण्डली बनाइदिइरहेको छु है। यसरी कुण्डलीको स्वरूप हुन्छ, बुझ्नुभयो नि। यसलाई ध्यान दिएर हेर्नुहोला। यहाँ अङ्क लेखेको हुन्छ कुण्डलीमा, त्यो अङ्कले राशिको जनाउ दिन्छ है। यो चाहिँ कहिल्यै नबिर्सिकन सम्झिनु होला। यहाँ लेखिएको चाहिँ नि अङ्कले त्यो घर नम्बर होइन, राशि हो है। यसलाई अब कसरी भनिन्छ त भन्दाखेरि हेर्नुहोस् है, यसमा केही कुराहरू पर्मानेन्ट हुन्छन् जसको कुण्डलीमा पनि सेम नै हुन्छ भने केही कुराहरू चाहिँ परिवर्तनशील हुन्छ, हरेकको कुण्डलीमा फरक हुन्छ है। जस्तो यहाँ हेर्नुहोस् है, प्रथम स्थान अथवा प्रथम भाव भनियो, यो सबैको कुण्डलीमा त्यही नै भनिन्छ। यो जुन कोठा छ जहाँ प्रथम स्थान प्रथम भाव लेखेको छ त्यो सबै मान्छेको लागि, सबै मान्छेको चाहिँ नि प्रथम भाव प्रथम स्थान त्यही नै हो। यसलाई लग्न पनि भनिन्छ, त्यही नै हो। तर यहाँ जुन अङ्क मैले उदाहरणको लागि यहाँ एक लेखेँ है, जुन एक लेखेँ यो चाहिँ परिवर्तनशील हुन्छ। कसैको त्यहाँ 2 लेखेको हुनसक्छ, कसैको 3, कसैको 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 1 देखि 12 सम्मको कुनै न कुनै अङ्क हुन्छ है। तर त्यहाँ जति हुन पनि सक्छ है, यहाँ जतिसुकै हुनसक्छ, तर त्यसपछि यताबाट सुरु हुन्छ है, एन्टी क्लकवाइज क्रमशः जान्छ। यहाँ 1 लेखेको भए यहाँ 2 हुँदै जान्छ, यहाँ 10मा यता 11 हुँदै जान्छ है। यसरी यो एन्टी क्लक हुन्छ, एन्टी क्लक हुन्छ। र जस्तो यहाँ 12 पछि 1 आएको छ, त्यसरी यहाँ अब मानिलिउँ कुनै पनि अङ्क छ भनेदेखि यहाँ यहीँबाट राउन्डिङ यसरी सिद्धिएर कन्टिन्यू जाने हो है। अब राशिलाई अङ्कमा लेखिएको हुन्छ र त्यो अङ्क चाहिँ हरेक मान्छेमा फरक हुन्छ है। हरेक मान्छेमा कसैको एकबाट सुरु भएको हुन्छ, कसैको दुईबाट, कसैको तिनबाट, कसैको चारबाट, होइन, कुनै पनि ठाउँबाट सुरु हुन्छ। जुन ठाउँबाट सुरु भए पनि त्यसको चाहिँ नि पहिलो भाव यही नै हो है, त्यहाँबाट सुरु हुन्छ र एन्टी क्लक हुन्छ। त्यसपछि यहाँ ग्रहहरू विशेष हुन्छन्। ग्रहहरू 9वटा ग्रह हुन्छन्, 12वटा भावमा 9वटा ग्रह हुन्छन्। अब 9वटा ग्रह 12वटा भावमा हुँदाखेरि कतिपय चाहिँ भावहरू, कतिपय कोठाहरू खाली हुन पनि सक्छन् है। हामीले पछि गएर त्यो अध्ययन गर्छौँ, कुन कुन कोठामा कुन कुन ग्रह भयो भने के फल दिन्छन्, खाली भएको चाहिँ अर्थ के हुन्छ, यी आदि कुराहरू हामी अध्ययन गर्छौँ, त्यो क्रमशः जान्छ। त्यसपछि लग्न आदि द्वादश भावका नाम भन्यो। लग्न आदि भनेको के भने यो पहिलो घरलाई लग्न भनिन्छ है। लग्न आदि भनेपछि लग्नदेखि अरू है। अब यो तनु अर्थात् शरीर, यो प्रथम भावबाट, प्रथम भावलाई तनु भाव भनिन्छ र यसबाट शरीरको विचार गरिन्छ। अहिले स्टार्टिङमा तपाईँले डे टूमा यही नै बुझ्ने हो, पछि यसबाट कैयौँ कुराहरू हामीले खोज्छौँ है। द्वितीय भावबाट सम्पत्ति, किनभने यो ज्योतिष भनेको समुद्र हो। समुद्रमा हामी कहीँ न कहीँबाट प्रवेश गर्नु पर्यो, गाग्रीमा पानी भर्नु पर्यो, त्यसपछि हङ्खारामा हाल्नु पर्यो, त्यसपछि गिलासमा राखेर घुटु घुटु पिउनु पर्यो। त्यही भएर तपाईँलाई कोर्स कन्टेन्ट यसरी नै बनाइएको छ कि स्टार्टिङमा चाहिँ घुटु घुटु पिलाउँदै लिएर जानुपर्छ र पछि चाहिँ नि सागरमा छिरेर मोती निकाल्नुपर्छ है। धन र सम्पत्तिको विषयमा चाहिँ हामी दोस्रो भावबाट विचार गर्नुपर्छ र सहज अथवा दाजुभाइ पराक्रमको कुराहरू तेस्रो भावबाट, सुहृद मित्र सुख घर परिवार माताको विचार यहाँबाट गर्नुपर्छ। सुत भनेको सन्तान, यसका छोराछोरीहरूको विचार, प्रेम सम्बन्ध यहाँबाट विचार गरिन्छ। रिपु भन्ने बित्तिकै षट्रिपु, काम क्रोध लोभ मोह मद मत्सर आदिको कुराहरू र मामलीहरू यो छैटौँ भावबाट विचार गरिन्छ। त्यसरी यो जाया भनेको चाहिँ श्रीमती पत्नीको विचार सप्तम भावबाट गरिन्छ। त्यसरी मृत्यु आयुको विचारहरू अष्टम भावबाट गरिन्छ। धर्म र भाग्यको कुराहरू नवम भावबाट, कर्म र कार्यक्षेत्रको कुराहरू दशम भावबाट, आय आम्दानीको कुराहरू 11औँ भावबाट र व्यय खर्चको कुराहरू चाहिँ 12औँ भावबाट विचार गरिन्छ। यसरी हामीले बुझ्नुपर्ने र कहिल्यै बिर्सिन नहुने कुरा भनेको के हो भने यहाँ जुन प्रथमदेखि 12औँ भावसम्म।